कलिङ्गको युद्धपछि राजा अशोक कट्टर बौद्ध धर्मावलम्बी बनेका थिए। उनले बौद्ध धर्मको र अहिंसाको प्रचार प्रसार गर्न अभिलेख तथा स्तम्भहरू बनाएका थिए, जसमध्ये नेपालमा अहिलेसम्म राजा अशोकको 3वटा स्तम्भहरू पाइएका छन्। खासमा यस स्तम्भहरूको रहस्य के हो, यस स्तम्भहरूको अर्थ के हो र यहाँ उनले यस स्तम्भहरू किन राखे, आज यसैबारे चर्चा गर्नेछौँ। आजभन्दा लगभग 2300-2400 वर्ष पहिले भारतमा मौर्य शासन थियो, जसको राजा चन्द्रगुप्त मौर्य थियो भने त्यो राज्यको स्थापना गर्न कौटिल्यले निकै ठुलो भूमिका खेलेका थिए। त्यसपछि राजा चन्द्रगुप्त मौर्यको नाति राजा अशोक आजभन्दा 2200 वर्ष पहिले अर्थात् लगभग ईसापूर्व 272 देखि 232तिर राजा भएका थिए। उनको साम्राज्य भारत, अफगानिस्तान र पाकिस्तानसम्म फैलिएको थियो। सुरुमा बौद्ध धर्मको निकै विरोधी रहेका राजा अशोक कलिङ्गको युद्ध पश्चात बौद्ध धर्मको कट्टर अनुयायी बनेका थिए। उनले कलिङ्गको युद्धमा लाखौँ मानिसहरूको हत्या गरेका थिए भने अन्य कैयौँ लाखौँको अपहरण गरेका थिए। त्यस युद्धपछि भने उनमा पश्चातापको भावना प्रकट भयो र उनी बौद्ध धर्मको शान्तिदूत जस्तै बनेका थिए। त्यसपछि उनले आफ्नो साम्राज्यमा बौद्ध धर्मको प्रचार प्रसार गर्न र अहिंसाको प्रचार गर्न धेरैभन्दा धेरै अभिलेखहरू बनाए। उनका अभिलेखहरू अफगानिस्तान, पाकिस्तान, भारत साथै नेपालको तराई क्षेत्रमा पनि पाइएका छन्। हुन त राजा अशोकको धेरैभन्दा धेरै अभिलेखहरू हराए, कोही टुटफुट भए, कोही भत्किए, तर पनि हालसम्म उनको 38वटा अभिलेखहरू पाइएका छन्, जसमध्ये नेपालको लुम्बिनी र निग्ली हवामा गरेर 2वटा र एउटा चाहिँ गोटी हवामा भत्किएको अवस्थामा पाइएको छ। र उनका अभिलेखहरूमा विभिन्न लिपिको प्रयोग भएको छ, जस्तै अरामिक, युनानी, खरोष्टी र सबैभन्दा बढी ब्राह्मी लिपिको प्रयोग भएको छ। अभिलेखमै धम्मलिपि वा धर्मदिपि भनिएको छ। धम्म वा धर्मको अर्थ धार्मिक अथवा बौद्ध धर्मसँग सम्बन्धित रहेको भन्ने बुझिन्छ। त्यस्तै लिपि वा दिपिको अर्थ भने चाहिँ अभिलेखहरू भन्ने बुझिन्छ। भाषामा भने सबैमा पाली प्राकृत नै प्रयोग भएको छ। पाली प्राकृत भाषाको प्रयोग हुनुको कारण त्यो त्यति बेलाको मगध राज्यको राष्ट्रिय भाषा हुन सक्दछ र बहुसङ्ख्यक मान्छेले त्यसलाई बोल्न र बुझ्न सक्दथे। राजा अशोकको धेरै किसिमका अभिलेखहरू पाइएका छन्, जस्तै धेरै ठुल्ठुला प्रस्तर यानि ढुङ्गामा, गुफाहरूमा र स्तम्भहरूमा पनि पाइएका छन्। भारतको मास्की भनिने ठाउँमा पाइएको मास्की इडिक्टलाई भारतले आफ्नो नयाँ पार्लियामेन्ट हाउसमा पनि रिप्लिका बनाएर राखेको छ। भारतको उत्कृष्ट गुफा बराबर हिलको गुफामा पनि अशोकका अभिलेखहरू छन् र 25 देखि 35 फिटसम्मको स्तम्भ यानि सिलिन्ड्रिकल पिल्लरहरूमा पनि राजा अशोकका अभिलेखहरू पाइएका छन्। र यो पिल्लरहरूको माथि जनावरहरूको आकृति पनि राखिन्थ्यो, जसलाई हामी क्यापिटल भन्दछौँ। त्यही अशोकन सिंह यानि लायन क्यापिटललाई भारतले आफ्नो राष्ट्रिय प्रतीक वा नेसनल इम्ब्लम पनि बनाएको छ, जसको मुनतिर लेखिएको छ सत्यमेव जयते। र त्यो लायन क्यापिटल साँच्चीकै निकै आकर्षक र कलात्मक छ। राजा अशोकको अभिलेखमा त्यस बेलाको समाज र धर्मका विषयमा लेखिएका अनेकौं विवरणहरू समेटेका छन्। सबैभन्दा धेरै अहिंसामा जोड दिइएको छ। आफ्नो साम्राज्यभर पशु, पन्छी, माछा, जङ्गली जनावर आदिको हिंसा गर्न नपाइने, भाले पशुको नियोजन गर्न नपाइने, हरियो घाँसलाई जलाउन समेत नपाइने नियमहरू यी अभिलेखमा कुदिएका छन्। मानिस र पशुको उपचारका लागि चाहिने औषधिजन्य वनस्पतिहरू रोपिएको, बाटोमा कुवाहरू खनिएको विवरणहरू पनि समेटिएका छन्। नोकरसँग राम्रो व्यवहार गर्नु, मातापिताको सेवा गर्नु, साथी परिचित आफन्तजनहरू, ब्राह्मण तथा यात्रुहरूलाई दान गर्नुपर्ने उपदेशहरू पनि अभिलेखका विषय बनेका छन्। कलिङ्गको युद्ध पश्चात भएको नरसंहारप्रति पश्चाताप गरिएको, यसबाट प्रायश्चित गर्न आफू बुद्धको अनुयायी भई बौद्ध धर्ममा संलग्न भएको र आफ्नो यस अभियानबाट राज्यमा हिंसा घटेको र धार्मिक भावना विकसित हुँदै गएको विवरणहरू पनि अशोकका अभिलेखको मुख्य विषय रहेका छन्। यता नेपालमा भने करिब 20 फुट अग्ला सिलिन्ड्रिकल पिल्लरहरू रूपन्देही जिल्लाको लुम्बिनी क्षेत्रमा, कपिलवस्तु जिल्लाको निग्ली हवा क्षेत्र र गोटी हवा क्षेत्रमा पाइएका छन्। तर गोटी हवामा भने पिल्लर भाँचिएको अवस्थामा पाइएको छ। लुम्बिनीको र निग्ली हवाको पिल्लर भने सन् 1896मा आर्कियोलोजिकल सर्वेयर सर एलोइस एन्टोन फ्युररले पत्ता लगाएका थिए।
सोही रिलेटेड भिडियो लुम्बिनी कसरी पत्ता लाग्यो भन्ने पनि वाच गरिदिनु होला। त्यस भिडियोमा डाक्टर फ्युररले कसरी लुम्बिनी पत्ता लाग्यो भन्ने कुरा डिटेलमा कुरा गरेको छु। यता लुम्बिनी पिल्लरको ट्रान्सक्रिप्सन यस्तो छ। देवान पियेन पियदसिन लाजिन विसति वसाभिसितेन अतन आगाज महिइते हिदबुधे जाते शाक्यमुनिति शिलाविगड विचाकालापित शिलाथवेच उसपापिते हिदभगम्ब जातेति लुम्बिनी गामे उबलिके कटे अठभागी येच। र नेपाली भाषामा ट्रान्सलेसन यस्तो हुन आउँछ। देउताका प्रिय प्रियदर्शी राजाले राज्याभिषेकको 20औं वर्षमा स्वयं आएर यस ठाउँको गौरव बढाउनु भयो, किनभने यहाँ शाक्यमुनि बुद्धको जन्म भएको थियो। यहाँ पत्थरको बलियो किल्ला बनाई शिलास्तम्भ स्थापना गर्नुभयो। यहाँ भगवान जन्मेको लुम्बिनी गाउँमा धार्मिक कर माफ गरिदिएर 8 भागको 1 भाग गरिदिनु भयो। नेपालमा प्राप्त दुई अभिलेख कसले राख्यो भन्नेमा नाम उल्लेख छैन, केवल देउताका प्रिय प्रियदर्शी राजाले राखेको भन्ने उल्लेख छ। यो देउताका प्रिय राजा को हुन् भन्ने कुरा खुलाइएको छैन। तर यस्तै अभिलेख भारतको मास्की र गुर्जरामा भने देउताका प्रिय अशोक राजा भनेर लेखेको हुँदा अरू अभिलेख पनि राजा अशोकले लेखेका हुन् भन्ने पत्ता लाग्यो। नेपालमा पाइएका पिल्लरहरू पनि राजा अशोकले नै राखेका हुन् भन्ने कुरा प्रष्ट हुन आउँछ। तर नेपालमा प्राप्त अभिलेखमा तिथिमिति उल्लेख गरिएको छैन। तर अशोक राजा भएको 20औं वर्षमा उनले यस अभिलेख राखेको प्रष्ट हुन आउँछ। मेरो अघिल्लो भिडियोमा धेरैले यसलाई किराँती, कसैले तिब्बतियन, कसैले नेवारी त कसैले मगर भाषा भन्नुभएको थियो। वास्तवमा यस अभिलेख ब्राह्मी लिपि र पाली प्राकृत भाषामा लेखिएको छ। र यस लुम्बिनीको स्तम्भले हराएको लुम्बिनी पनि पत्ता लगाउन मद्दत पुगेको छ। साथै शाक्यमुनि बुद्धको जन्मस्थलको आधार दिने एकमात्र आर्कियोलोजिकल प्रुफ यो स्तम्भ रहेको छ। साथै यस स्तम्भ बनाउँदा राजा अशोक आफै आएको पनि प्रष्ट भएको छ भने अभिलेखको अन्तिम शब्दहरू उबलिके कटे अठभागी येचले धार्मिक कर छुट दिएर 8 भागको 1 भाग गरिदिएको भन्ने बुझिएको छ। कसैले यसलाई बलि दिन निषेध गरिएको भनेर पनि अर्थ लगाएका छन्। यता निग्लिहवाको अशोकन पिल्लरलाई यसरी ट्रान्सक्रिप्सन गरिएको छ। देवान पिएन पियदसिन लाजिन चोदस वसा भिसितेन बुधस कोनाक मनस थुमे द्वितीय बढिते विसतिव सा भिसितेन च अतन आगाज महिइते शिलाथवे च उसपा पिते। र यसको नेपालीमा ट्रान्सलेसन यस्तो हुन आउँछ। देउताका प्रिय प्रियदर्शी राजाले आफ्नो राज्याभिषेकको 14औं वर्षमा कनकमणि बुद्धको स्तूप दोब्बर बढाउनु भयो। राज्याभिषेकको 20औं वर्षमा आफै आएर गौरव बढाउनु भयो र त्यसमाथि शिला स्थापना गर्नुभयो। डाक्टर फ्युररले सुरुमा पत्ता लगाउँदा स्थानीयहरूले यसलाई भीमसेनको निगाली यानि भीमसेनको चुरोट खाने पाइप भन्दथे। त्यस बेलादेखि नै यो दुई टुक्रामा भाँचिएको अवस्थामा पाइएको थियो। कति विज्ञहरू यो ओरिजिनल प्लेसको पिल्लर होइन पनि भनेका छन्। निग्लिहवामा अरू कतैबाट ल्याएर राखेको भनेर तर्क गरेका छन्। बौद्ध धर्ममा महायान सम्प्रदायको विकास भएपछि शाक्यमुनि गौतम बुद्ध बाहेक उनीभन्दा अघि जन्म लिएका आदि बुद्धहरूको पनि कल्पना गरिएको थियो। त्यस्ता आदि बुद्धहरूमा कनकमणि बुद्ध र क्रकुच्छन्द बुद्धलाई लिइन्छ, जो चाहिँ शाक्यमुनि बुद्धभन्दा पनि पहिले जन्म लिएर बौद्ध धर्मको प्रचार गरेको कल्पना गरिन्छ। साथै कनकमणि बुद्धको जन्म पनि निग्लिहवामा भएको बुझिएको छ। अभिलेखमा कनकमणि बुद्ध यही जन्मेको भन्ने वाक्य प्रयोग नभए तापनि राजा अशोक राज्याभिषेकको 14औं वर्षमा पहिलो पटक र 20औं वर्षमा दोस्रो पटक आएर स्तम्भ राखेको देखिन्छ। यता गोटीहवाको स्तम्भ भने भाँचिएको अवस्थामा पाइएको छ। यसको तल्लो भाग मात्र गाडिएको अवस्थामा पाइएको छ भने माथिल्लो भाग हराएको अवस्थामा छ। हराएको माथिल्लो भागमा अभिलेख हुन सक्ने प्रबल सम्भावना छ। यस स्तम्भ कसले भत्कायो, कहिले भत्कायो भन्ने प्रष्ट छैन। तर यसको तल्लो भागको बनोट हेर्दा यो राजा अशोकले नै बनाएको भन्ने प्रष्ट छ। तपाईँ अहिलेसम्म लुम्बिनी वा कपिलवस्तुको निग्लिहवा र गोटीहवा जानुभएको छ कि छैन, मुनि कमेन्ट गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।